प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मेरा प्रिय मित्रहरूलाई, आज पनि म फेरि तपाईहरुको सामने परमेश्वरको वचन लिकन तपाईहरुको माझमा आइपुगेको छु। आजको परमेश्वरको वचनको शीर्षक छ, परमेश्वरले तपाईको असफलतालाई अयोग्य ठहराउनुहुन्न। के तपाई यी दिनहरूमा निराश हुनुहुन्छ असफलताको कारणले गर्दाखेरि? हामी मानिसहरू यो संसारमा रहन्जेलसम्म धेरै कुरामा हामीले असफलताहरू भोग्नुपर्ने हुँदछ। हाम्रो जीवनमा धेरै ठाउँहरूमा असफलताहरू आउँदछ। के तपाई परिवारको बोझको कारणले गर्दाखेरि म असफल भएँ भनेर तपाई यी दिनहरूमा निराश त हुनुहुन्न? अथवा पारिवारिक बेमेलको कारणले गर्दाखेरि म असफल भएँ, यसलाई मिलाउन सकेन भनेर तपाई निराश त हुनुहुन्न? के तपाई यी दिनहरूमा आर्थिक समस्याले गुज्रिराख्नु भएको छ, जति गर्दा पनि यो नमिल्दाखेरि तपाईँले आफैलाई म असफल भएँ भनेर के तपाईँ निराशमा त हुनुहुन्न? त्यसै गरिकन रोजगारको सम्बन्धमा तपाईँले जब राम्रो पाउनु भएको छैन अथवा भएको जब पनि तपाईँको छुटिएको छ र आफैलाई तपाईँले म असफल भएको छु भनेर तपाईँ निराश त हुनुहुन्न? तपाईँहरूमध्ये कतिजना हुनुहुन्छ जो प्रभुको सेवकाई गर्दै हुनुहुन्छ मण्डलीमा विभिन्न ठाउँहरूमा, अनि तपाईँले सेवकाई गर्दाखेरि तपाईँले सोचेको जस्तो हुन सकेको छैन र अनि तपाईँले खालि असफलताहरू मात्रै भोग्नु भएको छ र अनि आफैलाई तपाईँले भन्नुभएको छ कि म असफल भएँ, मबाट हुँदैन, म सक्दिनँ, किनभने मैले जति गर्दा पनि खालि सफल हुन सकेको छैन भनिकन के तपाईँले आफैलाई निराशामा राख्नु त भएको छैन? आजको दिनमा विभिन्न परिस्थितिहरूको कारणले गर्दाखेरि तपाईँले आफैलाई भनिराख्नु भएको छ म असफल भएको छु भनिकन तपाईँ भागिराख्नु भएको छ अथवा तपाईँ निराश भएर बसिराख्नु भएको छ भने परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, तिम्रो असफलतालाई म दोषी ठहराउँदिनँ अथवा तिम्रो असफलतालाई म अयोग्य ठहराउँदिनँ। अब हामी परमेश्वरको वचनबाट केही मानिसहरूको जीवनीलाई निहाल्नेछौँ, हेर्नेछौँ। ती मानिसहरू पनि असफल भएका थिए, तर पनि परमेश्वरले ती मानिसहरूलाई असफल भयो भनेर अयोग्य ठहराउनु भएन, रिजेक्ट गर्नु भएन, तर के गर्नुभयो परमेश्वरले? फेरि रेस्टोरेसन गर्नुभयो, फेरि उठाउनु भयो, योग्यको बनाउनु भयो। अब हामी बाइबलबाट ती पात्रहरूको बारेमा हेर्नेछौँ, कसरी उनीहरू असफल भए तापनि परमेश्वरले फेरि उठाउनु भएको थियो, परमेश्वरले फेरि योग्यका बनाउनु भएको थियो। पहिलो पात्र छ दाउद राजा। प्राय क्रिस्चियनहरूले सबैभन्दा बेसी मन पराएको व्यक्ति हो बाइबलमा दाउद राजा। तर दाउद राजाले पनि असफलता भोग्नु परेको थियो। त्यो के थियो म अब तपाईलाई बताउने छु। बाइबलमा हामीले दोस्रो सामुएल 11 अध्यायमा दाउद राजाले उरियाको श्रीमती बाथसेबासँग शारीरिक सम्बन्ध राखेको थियो, जुन शारीरिक सम्बन्ध परमेश्वरको विरुद्धमा थियो, जसलाई व्यभिचार भनेर पनि भनिन्छ। जुन व्यभिचारको कारणले गर्दाखेरि दाउद राजाको जीवनमा असफलता आएको थियो। दाउद राजाले बेथसेबासँग व्यभिचार मात्रै गरेनन्, तर उनले झुट पनि बोलेको थियो र साथसाथै बेथसेबाको श्रीमानको हत्या पनि गरेको थियो। यो नै दाउद राजाको सबैभन्दा ठुलो मिस्टेक थियो र बिगेस्ट फेलियर पनि थियो, ठुलो असफलता थियो। हामीले पाप गर्छौँ भने त्यसले हामीलाई फेलियर अर्थात् असफलतातिर लाँदछ, जसको कारणले गर्दाखेरि पछि मानिसहरूलाई हिंसाबोध हुने गर्दछ, निराशा हुने गर्दछ, फ्रस्ट्रेसनमा लाने काम गर्दछ। दाउद राजाले पनि व्यभिचारको पापको कारणले गर्दाखेरि, हत्याको कारणले गर्दाखेरि ठुलो असफलता भोग्नु परेको थियो। परमेश्वरले नातान अगमवक्तालाई दाउद राजा कहाँ पठाउनु भयो। जब नातान अगमवक्ताको कुरा दाउद राजाले सुने, त्यसपछि तत्कालै दाउद राजाले परमेश्वरको सामु गइकन घुँडा टेकिकन प्रार्थना गरे, मैले अपराध गरेको छु, मैले पाप गरेको छु, म पश्चाताप गर्न चाहन्छु भनिकन परमेश्वरको सामु आफूले गरेका ती पापहरूको लागि पश्चाताप गरे। हामीले यहाँनिर बुझ्नुपर्ने कुरा यो छ कि दाउद राजाले त्यो डरलाग्दो पाप गरेको थियो र उसले यो थाहा पाए कि म असफल भएको छु, त्यसै कारण ऊ परमेश्वरको सामु गइकन पश्चाताप गर्दछ। परमेश्वरले दाउद राजालाई उसले गरेका ती पापको असफलताको लागि परमेश्वरले उसबाट राजगद्दी छिन्नु भएन, तेरो सट्टा म अर्को राजा बनाउँछु भनेर भन्नु भएन। त परमेश्वरले के गर्नुभयो? दाउद राजालाई फेरि एकचोटि मौका दिनुभयो, रेस्टोरेसन गर्नुभयो, पापको क्षमा दिनुभयो। हामीले यो पनि बिर्सनुहुन्न कि दाउद राजाले गरेको पापको कन्सिक्वेन्सेस अर्थात् पापको परिणाम के भयो? बेत्सेबाबाट जन्मिएका छोराको सातौं दिनमा मृत्यु भएको थियो। यदि तपाईँ र मैले जान अन्जानमा कुनै पापहरू गर्छौँ भने हामीले तुरुन्तै प्रभु येशू ख्रीष्टको सामु गइकन पाप अपराधको लागि क्षमा माग्नु पर्दछ, पश्चाताप गर्नुपर्दछ। किनभने जुन दिन हामीले पाप गर्छौँ त्यही दिनदेखि नै हामी बिगेस्ट फेलियर भएर बसिरहेका हुँदछौँ, ठुलो असफलता भएर हामी गइरहेका हुँदछौँ। परमेश्वरको वचन पहिलो यूहन्ना 1:9 यसै लेखेको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटो तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। त्यसै कारण तपाईँ र मैले हाम्रा पापको लागि प्रभु येशू ख्रीष्टको सामु गइकन पश्चाताप गर्नुपर्दछ। पापले के गर्दछ? मानिसलाई असफलतातिर लाँदछ। जसरी परमेश्वरले दाउद राजालाई उठाउनु भयो, रिजेक्ट गर्नु भएन, स्वीकार गर्नुभयो, योग्यका बनाउनु भयो, आज तपाईँ र मलाई पनि योग्यका बनाउनुहुन्छ जब हामी पश्चाताप गर्छौँ भने, जब हामी उहाँको चरणमा गइकन आफ्नो पाप अपराध भुल गल्तीको लागि क्षमा माग्छौँ भने। नत्र भए हामी जहिले पनि असफलता भएर नै हामी गइराख्नु पर्ने हुँदछ, किनभने हामीले गरेका पाप अपराधहरू प्रभु येशू ख्रीष्टको सामु स्वीकार नगरेको कारणले गर्दाखेरि। दोस्रो पात्र छन् एलिया अगमवक्ता। परमेश्वरको शक्ति र सामर्थ्य पाइकन एलिया अगमवक्ताले महान काम गरेको हामीले बाइबलमा पाउन सक्दछौँ। परमेश्वरको अगुवाईमा हिँड्ने व्यक्ति, मिसनमा हिँड्ने व्यक्ति, महान काम गर्ने व्यक्ति एलिया अगमवक्ता रानी इजेबेलले मार्ने धम्की दिएको कारणले गर्दाखेरि ऊ होरेबतिर भागेर जाँदछ। यो नै एलिया अगमवक्ताको सबैभन्दा ठुलो असफलता रहेको थियो। मेरो हत्या गर्नेछ, मेरो प्राण लिनेछ रानी इजेबेलले भनिकन एलिया अगमवक्ता डराउँदछ र आफ्नो प्राण बचाउनलाई भागी हिँड्दछ। र अनि त्यति बेला नि उसले परमेश्वरलाई भन्दछ, हे परमप्रभु मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ भनिकन आफ्नो असफलतालाई प्रकट गर्दछ। उसले हार मान्दछ। जुन मिसनमा परमेश्वरले एलिया अगमवक्तालाई पठाउनु भएको थियो त्यहाँदेखि ऊ भागेर जाँदछ, म सक्दिनँ भनेर उसले हार मान्दछ। आफू असफल भएको छु भनिकन एलिया अगमवक्ता भागेर हिँडेको अवस्थामा पनि परमेश्वरले मधुर आवाजमा एलिया अगमवक्तालाई भन्नुभयो, त जुन बाटो आएको छस् त्यही बाटो फर्की गएर डमस्कसको मरुभूमिमा जा। एलिया अगमवक्ता म असफल भएँ भनिकन भागी हिँडेको अवस्थामा पनि परमेश्वरले उसलाई अस्वीकार गर्नु भएन, तिरस्कार गर्नु भएन, तर परमेश्वरले उसलाई पनि रेस्टोरेसन गर्नुभयो, पुनर्स्थापित गर्नुभयो। परमेश्वरले एलिया अगमवक्तालाई यति ठुलो प्रेम गर्नुभयो कि एक दिन एलियालाई स्वर्गमा लानलाई स्वर्गबाट परमेश्वरले रथ पठाउनु भयो। हेर्नुहोस् त, परमेश्वरको प्रेम कति ठुलो छ। आज तपाईँ र म असफल भएर बसिरहेका छौँ भने निराश हुनु पर्दैन, किनभने परमेश्वरले असफलताको बावजुद पनि परमेश्वरले झन् ठुलो उहाँको प्रेम तपाईँ र मलाई खन्याउनुहुन्छ, वर्षाउनुहुन्छ। तपाईँलाई फेरि परमेश्वरले उठाउनुहुन्छ। असफल भयो भनेर परमेश्वरले तपाईँलाई त्याग्नुहुन्न। तेस्रो पात्र हुन् पत्रुस। पत्रुसले प्रभु येशू ख्रीष्ट गेत्सेमनीको बगैँचामा प्रार्थना गर्न जानुभन्दा अगाडि पत्रुसले यसरी भनेको थियो, जुन कुरा हामीले मत्ती 26:35 पदमा पाउन सक्दछौँ। पत्रुसले उहाँलाई भने, मैले तपाईँसँग मर्न परे तापनि म तपाईँलाई इन्कार गर्ने छैन। पत्रुसले प्रभु येशू ख्रीष्टलाई यसो भनेपछि प्रभु येशू ख्रीष्ट गेत्सेमनीको बगैँचामा प्रार्थना गर्न जानुभयो र त्यसको केही समयपछि प्रभु येशू ख्रीष्टलाई गिरफ्तार गर्यो। पत्रुसले प्रभु येशू ख्रीष्टलाई के भनेको थियो? म तपाईँलाई इन्कार गर्ने छैन। उसले यो वाक्य बोलेको 6 घन्टा पनि बितेको थिएन। बिहानतिर पत्रुसले प्रभु येशू ख्रीष्टलाई चिन्नलाई 3 चोटि इन्कार गरेको थियो। पत्रुसको यो नै सबैभन्दा ठुलो असफलता थियो। उनको यो असफलताको कारणले गर्दाखेरि उनी भित्रभित्रै गलिसकेको अवस्थामा थियो, निराश भइसकेको अवस्थामा थियो। प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो, पत्रुससँग देखा पनि पर्नुभयो र पनि पत्रुसलाई के लागिरहेको थियो नि, अब प्रभु येशू ख्रीष्टले मलाई स्वीकार गर्नुहुन्न, सायद मेरो ठाउँमा अर्कैलाई लिनुहुन्छ होला, म त अयोग्य भएको छु, मैले त प्रभु येशू ख्रीष्टलाई धोका दिएको छु भनिकन ऊ समुद्रतिर माछा मार्नलाई जाँदछ। पत्रुस माछा मार्न जानुको मुख्य कारण चाहिँ खास ऊ भाग्न खोजिरहेको छ, किनभने मैले प्रभुलाई धोका दिएको छु, म असफल व्यक्ति हुँ भनिकन ऊ भाग्न खोजिरहेको छ। पत्रुस जुन ठाउँमा माछा मारिरहेको हुँदछ त्यही ठाउँमा प्रभु येशू ख्रीष्ट आउनुभएर भन्नुहुन्छ, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? पत्रुसले प्रभु येशू ख्रीष्टलाई 3 चोटि इन्कार गरेको थियो, तर त्यसको बावजुद पनि प्रभु येशू ख्रीष्ट पत्रुसकोमा जानुहुन्छ र उसलाई बोलाउनुहुन्छ र भन्नुहुन्छ 3 चोटि, हे यूहन्नाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? प्रभु येशू ख्रीष्टले पत्रुसलाई तिरस्कार गर्नु भएन, अयोग्य ठहराउनु भएन, म तिम्रो बदली अर्को मान्छे खडा गर्छु मिसनको लागि भनेर भन्नु भएन। तर पत्रुस असफल भएको अवस्थामा पनि प्रभु येशू ख्रीष्टले रेस्टोरेसन गर्नुभयो, पुनर्स्थापित गर्नुभयो, मिसनको लागि बोलाउनु भयो। पत्रुस असफल भएर बसिरहेको अवस्थामा जब प्रभु येशू ख्रीष्टले उसलाई बोलाउँदाखेरि, रेस्टोरेसन गर्दाखेरि उसको जीवनमा नयाँ जोस आएको थियो, ऊर्जा थपिएको थियो। त्यो जोस र त्यो ऊर्जाले पत्रुसको जीवनमा नयाँ तरङ्ग ल्याएको थियो। अनि जब पेन्टिकोसको दिनमा पत्रुस उभिएर प्रचार गर्दाखेरि झन्डै 3000 मानिसहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको थियो। कुनै पनि मानिस पूर्ण अथवा पर्फेक्ट हुन सक्दैन र यस संसारमा कोही मानिस छ र जसको जीवनमा सफलतै सफलता आएको, ऊ निराशामा नरहेको, ऊ दुखित नभएको, उसको जीवनमा अभाव नभएको, उसले पीडा नसहेको कोही मानिस छ र? छैन प्रियहरू। आजको वचनको निष्कर्ष यही छ कि तपाईँ असफल हुनुभए तापनि परमेश्वरले तपाईलाई असफल हुनुभयो भनेर तपाईलाई अयोग्य ठहराउनुहुन्न, तपाईलाई त्याग्नुहुन्न, तर तपाईलाई के गर्नुहुन्छ परमेश्वरले फेरि मौका दिनुहुन्छ, सम्हाल्नुहुन्छ, उठाउनुहुन्छ, रेस्टोरेसन गर्नुहुन्छ, फेरि नयाँ आशा र नयाँ बल दिनुहुन्छ परमेश्वरले तपाईँको जीवनमा। परमेश्वरको वचन यशायाहको पुस्तक 40 अध्यायको 29 देखि 31 पदसम्म यसरी लेखिएको छ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुका आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्।
आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा गर्दछु तपाईँले केही कुराहरू बुझ्नुभएको छ र साथसाथै आशिष पनि तपाईँलाई मिलेको छ। आउने दिनहरूमा पनि यस्तै समसामयिक विषय लिइकन तपाईँहरूको सामने आउनेछु। त्यतिन्जेलसम्म परमेश्वरले तपाईँ र मलाई सुरक्षा, अनुग्रह र आशिष दिएको हुन्। जय मसीह।